www.lumbinitimes.com, Nepal's online newspaper.
हामी 2065 सालमा बाट सुरु गरे हो यो उद्योग भनौँ अथवा यो फार्म। अहिलेसम्म हामीले प्यारेन्ट्सको म्यानेज गरिसकेका छौँ र प्यारेन्ट्सहरूबाट चल्लाहरू आउने क्रम पनि सुरु भइसकेको छ र यसको लागि चाहिने आहारको व्यवस्थापन हामीले गरिसकेका छौँ र हामीसँग करिब करिब 700 कृषकहरू आबद्ध भएर घाँसको डेभलपमेन्ट गरिरहेका छ। यसलाई कमर्सियल रूपमा किसानहरूको माझमा कमर्सियल फार्मिङको लागि पनि हामीले सुरु गरिसकेका छौँ, जुन कन्ट्र्याक्ट फार्मिङको मोडलमा र किसान आफैले नै लगेर पाल्ने गरिकन पनि गरिसकेका छ। अहिलेसम्म हामीले यही नै डेभलप र यही उपलब्धि हो र आउँदो दिनहरूमा हामीले अब रूपन्देही जिल्ला घाँसमा आत्मनिर्भर भइसकेको अवस्था र किसानहरू धेरै आबद्ध भएको कारणले यो घाँसलाई प्लेटाइज गर्ने एउटा फिड मिलको कल्पना गरेका छौँ, जुन हामी 2017 को अन्तिमसम्म भनौँ न 18 पहिले नै हामी त्यसलाई कम्प्लिट गर्छौँ। अर्को किसानहरूले जुन पालिराखेको अस्ट्रिचहरूलाई काट्ने प्रशोधन गर्ने स्लटर हाउसको हामीले म्यानेज गरिसकेका छौँ र मार्केटिङको काम, यो कामहरूलाई हामीले सुरु गरिसकेका छौँ र यसलाई चाहिँ सुधार गर्दै लाने मात्रै काम हो त।
खास गरी यसको बजार कस्तो खालको पाउनु भएको छ र भविष्य कस्तो छ?
बजार आफैमा धेरै राम्रो छ र उत्पादनलाई बढाउन सकियो र उत्पादन लागत घटाउने क्रमलाई जारी राख्न सक्यौँ भने भविष्य धेरै राम्रो छ।
जस्तै यसको बजार नेपालभित्र मात्रै हुनसक्छ कि बाहिर पनि हुनसक्छ?
अहिले हामीले यसको बजार नेपालभित्रलाई नै ठानिरहेका छौँ। बाहिर प्रचुर सम्भावनाहरू छ। बाहिरको लागि हामी अझै तयार भइसकेका छैनौँ। हामी सिङ्गल तयार भएर हुँदैन, राज्य पनि तयार हुन सक्नुपर्ने हुन्छ, किन बाहिर ग्लोबल्ली धेरै किसिमको हाइजिनको स्ट्यान्डर्डहरू छ, त्यो स्ट्यान्डर्डहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ होइन। हामीले उत्पादनसम्म त हाइजिनलाई मेन्टेन गरेका छौँ। उत्पादन पछिको लजिस्टिक फेसिलिटी, स्टोरेज फेसिलिटी, त्यसपछि गएर ट्रान्जिट फेसिलिटी लगायत यी चिजहरूलाई भयो भने ग्लोबल मार्केटमा जान सकिन्छ।
जस्तो तपाईँले अस्ट्रिच नेपालमा नयाँ नौलो प्रजाति भयो, यो भित्र्याइसकेर अहिलेसम्म विस्तार गर्ने क्रममा राज्यको तर्फबाट कस्ता खालका समस्याहरू देखिए र खास गरी बजार व्यवस्थापनका लागि पनि कस्ता समस्या देखिए?
अब यो हामी भित्रायौँ, नौलो कुरो हो, देखेपछि नौलो भए हो। ग्लोबल्ली हामीकोमा सबभन्दा कमजोरी कहाँनिर छ भने राज्यको पार्टबाट अथवा इन्टरप्रेनरको पार्टबाट भन्नुभन्दा पनि हाम्रो मानसिक कमजोरीको रूपमा कुनै पनि चिजमा इनोभेसन नगर्ने अथवा स्टडी नगर्ने, त्यो एउटा कमजोरीको रूपमा लिनुपर्ने हुन्छ। त्यो कमजोरीमा हामी पनि अछुतो छैनौँ। राज्य त आफैमा अन्धो हो, जहिले पनि अन्धो चिजको अब त्यो चिज त अब समय लाग्ला। राज्यको पार्टबाट अब अहिले पछिल्लो पिरियडमा केही सपोर्टका आशहरू हामी गरिरहेका छौँ। राज्यले पक्कै पनि सहयोग गर्ला, किन अब राज्यले देखिसक्यो कि यो एउटा इन्डस्ट्री रूपमा डेभलप गर्न सकिँदो रहेछ, यसलाई फार्मर लेभलमा लान सकिँदो रहेछ, यसले चाहिँ राष्ट्रिय आयमा अथवा रोजगारीमा यसले चाहिँ भूमिका खेल्दो रहेछ र वैदेशिक मुद्रा भोलि आर्जन गर्नको लागि पनि सम्भव हुने खालको उद्योग रहेछ भनेर राज्यले देखिसकेको छ। अब आशा गरौँ राज्यबाट पक्कै पनि सहयोगहरू आउँछ भनेर आशा गर्नु पर्यो।
अहिले तपाईँले जस्तो एक खाले किसानहरूसँग पनि सहकार्य गर्नुभएको छ, त्यो कति दिगो देखिन्छ?
किसानसँगको सहकार्य यो दिगो मात्र नभएर पर्मानेन्ट हो, यो युगौँ युगसम्म चल्ने सम्भावना हामी देखिरहेका छौँ। किनभने व्यापार, उद्योग, कुनै पनि चिज win to win, win win, जित्ने, दुवैले जित्ने भयो भने चाहिँ चल्ने हो र यसमा इन्टर रिलेटेड पनि छ। फार्मिङ भनेको किसान बिना हामी चल्दैनौँ, हामी बिना किसान चल्दैन। त्यो गर्दाखेरि यो धेरै लामो समयसम्म रहन्छ र दुवैलाई नै प्रफिट हुन्छ, हामीलाई पनि प्रफिट हुन्छ र कृषकलाई पनि प्रफिट हुन्छ। तर प्रफिटको हिसाबमा सबभन्दा ठुलो हिस्सा कृषकलाई जान्छ भने कम हिस्सामा हामीले काम गर्ने वातावरण तयार भयो भने जुगो जुगलाई चल्छ।
जस्तो अहिले नेपालमा अस्ट्रिच मैले पाल्छु भनेर कोही किसानले चाह्यो भने तपाईँले कुन प्रक्रियाबाट उनीहरूलाई दिन सक्नुहुन्छ?
अहिले हामीले सिम्पली प्रक्रियाको कुरा गर्नुभन्दा पनि यो खालको व्यापार नभएर विशुद्ध कृषि हो। यसको लागि नो how, knowledge आवश्यक पर्ने हुन्छ। किसानहरूले चाहेर पैसा लगानी गरेर मात्र पनि यो चल्ने चिज होइन, किन यो ट्रेडिङ होइन। यसको पछाडि लगाव चाहिन्छ अनि प्यासन पनि चाहियो होइन, प्लस इन्भेस्टमेन्ट आफ्नो ठाउँको कुरो भयो। यसको अलावा उसको मेहनत अलिक बेसी नै चाहिन्छ, त्यसमा सिक्नुपर्ने हुन्छ, टेक्नोलोजी पनि चाहिन्छ। टेक्नोलोजी भन्नु मतलब यसलाई ह्यान्डल यति ठुलो चरा छ, ह्यान्डल गर्नेदेखि लिएर दाना खुवाउने, पानी खुवाउने अनि बिरामी हुँदाखेरि औषध उपचारदेखि लिएर यी अब चिजहरू आवश्यक पर्ने हुन्छ होइन। अहिले हामीले गर्दाखेरि पनि किसानहरूलाई पहिला फर्स्ट ट्रेनिङ, त्यसपछि गएर उसलाई इन्टरप्रेनर डेभलप हुनलाई प्रेरणा, त्यसमा जोखिम अहिले किसानहरू आफैले टोटल्ली जोखिम लिन नसक्ने अवस्था भएको भएर कन्ट्र्याक्ट फार्मिङको मोडलमा अहिले बेसी किसानहरू झुकाव बढेको छ। र कतिपय टाढाको कृषकहरूलाई आफ्नै जोखिम वहन गरेर सानो सानो सङ्ख्यामा 20-40वटाको सङ्ख्यामा लगेर फार्मिङ गरेर लोकल मार्केटमा बेचिराखेको पनि अवस्था छ। त्यो पनि उहाँहरूले फाइदा देखिराख्नु भएको छ, आज फाइदा छ। र भोलि गएर ती ठाउँहरू पनि कमर्सियल डेभलप होला भन्ने हामीले पनि आशा लिएका छौँ होइन। त्यही नै हो, किसानहरूलाई चाहना हुन्छ भने आउँछ, ट्रेनिङ लिन्छ, इन्भेस्ट गर्छ, फार्मिङ गर्छ, एउटा इन्टरप्रेनरको रूपमा हामी डेभलप गर्छौँ उसलाई होइन। जोखिम कम, कमसेकम जोखिममा बेसी मुनाफा उसले पाउँछ, त्यो भयो भने राम्रै भइरहेको छ।
हुन्छ, धन्यवाद।
www.lumbinitimes.com, Nepal's online newspaper. Follow us on Facebook at facebook.com/LumbiniTimes.